यहाँलाई पुनः नमस्कार। माननीय सुविद्याज्यूले धेरै कुरा राखिसक्नु भएको छ। यो पुस्ताको राजनीतिमा उपस्थिति र त्यसलाई नेतृत्व गर्दै सभापति रवि लामिछानेज्यूले जुन हिम्मत देखाउनु भएको थियो परिवर्तनको लागि, त्यसमा
ल होला नि तिमी क्यामेरा हेर्न पर्दैन गाडी।
कति हल्ला यार केटाहरू।
आत्मसात गर्दै तमाम नेपाली जनताले यो साथ दिँदै गर्दाखेरि र यो अभियानलाई अग्रगतिमा अगाडि बढाउँदै गर्दाखेरि स्थापित राजनीतिक दलहरू आफ्नो राजनीतिक भविष्य सङ्कटमा परेको कारण यो राजनीतिक उपस्थितिलाई निस्तेज पार्नको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर तुर्याउनको लागि र सभापतिमाथि गरेको यो आक्रमण र निरन्तर यो आक्रमण र यो लडाइँमा हामी रहेको कुरा सर्वविदितै छ।
खुट्टा दुख्दैन नानी?
यतिखेर कानुनी दाउपेच मार्फत सभापतिज्यूलाई पूर्वपक्षको लागि थुनामा राखिएको छ। यो तमाम नेपाली जनताले देखिनु भएको छ र यसरी थुनामा राख्नुपर्ने अवस्थासम्म पुर्याउँदै गर्दाखेरि राज्य संयन्त्रको चरम दुरुपयोग गरेर नाङ्गो नाच देखाएर यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज पार्नको लागि गरेको यो प्रयासप्रति तमाम नेपाली जनताले देखाएको यो सहयोग र साथ समर्थन प्राप्त गर्दै गर्दाखेरि हामीलाई जति धेरै दुःख दिने प्रयास गरिन्छ त्यति धेरै हाम्रो शक्ति सशक्त रूपमा अझ अगाडि बढेको हामीलाई महसुस भएको छ।
जाऊ तिमी हेर्न यहाँबाट हट त तिमी जाऊ त, जाऊ त, सित्त मान्छे गरिलिया।
पछिल्लो दिनमा जनताको अदालतमा हामीले जनताको मत दस्तावेजीकरण गर्ने प्रक्रियालाई यो हस्ताक्षर मार्फत यो कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि तमाम नेपाली जनताले, देशभित्र मात्र रहेका होइन संसारभरि छरिरहेका नेपाली जनताले यो अभियानमा साथ दिएको देख्दै गर्दाखेरि र साथ दिँदै
राजा हेलो पनि समात्नु पऱ्यो नि। मलाई पनि
कसको
गर्दाखेरि हामीलाई त्यो समर्थन गर्दै गर्दाखेरि साँच्चै हाम्रो
कहाँ थियो तपाईँ? तपाईँ कहाँ थियो?
माथि चाहिँ
आत्मबल अझ सशक्त बन्न गएको छ। एउटा रवि लामिछाने मात्र त्यो व्यक्ति
आउनु
पेजमै हाल्ने, पेजमै हाल्ने, पेजमै हाल्ने एडिट।
मात्र हो। अब रवि लामिछानेलाई कमजोर बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुनेवाला छैन। देशभित्र मात्र होइन संसारभरि छरिरहेका सबै अनुहार
लग्दैन।
रियुज आउने होइन, रियुज आउँछ नि,
रवि लामिछाने हुन् र त्यो परिवर्तनको सोचको रूपमा विकसित भइसकेको रवि लामिछानेलाई निस्तेज पार्ने त्यो परिकल्पना, त्यो दिवा सपना नदेखे पनि हुन्छ भनेर नेपाली जनताले आफ्नो अदालतबाट प्रस्तुत गरिसकेका छन्।
रियुज आउँछ नि भने, रियुज आउँदैन भनेको दिउँला। अहिले सोध्छ नि
आज यहीँ उपस्थित हुँदै गर्दा हामी कैयौँ अभियन्ता साथीहरू मात्र होइन, तमाम नेपाली त्यो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले देशको कुना कुनाबाट फोन गरेर हामी हस्ताक्षर गरेका छौँ र हाम्रो साथ छ यहाँहरूलाई।
कसले होला हौ।
यहाँहरू कहीँ कतै पनि नडगमगाइदिनुहोस् है।
उमेश नलिउ न यार,
हाम्रो त्यो अभिभारा यहाँले बोक्ने जिम्मा यहाँले लिनुभएको छ, तपाईँहरूको पछि पछि हामी छौँ।
आएन।
आज नसके पनि 84मा परिवर्तन गरेर देखाइदिन्छ भनेर जुन हिम्मत दिइराख्नु भएको छ, त्यो हिम्मतप्रति पनि हामी एकदमै आभार छौँ। र हाम्रो यो अभियान, हाम्रो यो सबै कार्यक्रमहरूलाई आम जनतामाझ पुर्याउनको लागि तमाम सञ्चारकर्मी साथीहरूले खेलेको भूमिकाप्रति पनि हामी एकदमै आभार छौँ। र म धेरै भन्न चाहन्न, यहाँ आज यहाँ उपस्थित भएर यहाँले देखिराख्नु भएको वातावरण र संसारभरि छरिरहेका नेपालीले पठाएको म्यासेज, शुभकामना र त्यो साथको कुरा यहाँलाई अवगतै छ। त्यसकारण मैले धेरै बोल्नुभन्दा पनि यहाँहरूका केही जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुन्छ। सँगसँगै हामीसँग अरू नेता नेतृत्वमा रहनुभएका दिपकजी पनि हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ। अभियन्ता साथीहरू पनि हुनुहुन्छ, उहाँहरूका पनि केही कुराहरू हामी सुन्यौँ र पुनः एकचोटि यहाँलाई मनैदेखि कृतज्ञ प्रकट गर्न चाहन्छु। धन्यवाद।
जस्तो यो बिचमा अब पूर्व प्रधानमन्त्रीदेखि आम नागरिकसम्मले रवि लामिछानेको पक्षमा ऐक्यबद्धता जनाएर हस्ताक्षर गरिरहेको छ।
सबिता मात्रै हो, 2 मिनट।
तर तपाईँहरूको हस्ताक्षरलाई चाहिँ अब सत्ताधारी दलहरूले खास गरेर दुईवटा कोणबाट विश्लेषण गरे जस्तो लाग्छ। एउटा चाहिँ तपाईँहरूले अदालतलाई पनि।